हात लगाउनु समितिलाई भन्दा पनि अरू केटाहरूलाई, यो बाहिर केटाहरूलाई पनि हात लगाएको थियो क्या।
प्रहरीसंगको मिलेमतोमा झापा गाउँपालिकामा खुलेआम तस्करी।
हामीले सोधपुछ आउन गर्दाखेरि चाहिँ हामीलाई हात लगाउनु गराउनु जरुरी छ।
प्रहरीसंगको मिलेमतोमा दक्षिणी सीमावर्ती क्षेत्र झापा गाउँपालिकामा खुलेआम तस्करी हुन थालेको छ।
सन्देश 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 आएको सन्देश।
भनेको कसले म अब के गर्छु हेर्दै गर्नु काकी भने दाइलाई फोन गरेको त मैले रिसिभ गरेँ। अब हेर्नु त रविले के गर्छु भने उसले आएको रहेछ अरे।
तस्करहरूले प्रहरीसँगको सेटिङमा दिनदाडे निर्बाध रूपमा तस्करीलाई।
मेला सफल हुन्छ कि तर यो नराम्रो भयो नि त हो। यसरी गर्नु हुँदैन नि त। होइन, उसले माल पक्रेको माल उसले पक्रेको माल चेक केटाहरूले माल पक्रेछ। हामीले हेर्न आउँदाखेरि, समितिको मान्छे हेर्न आउँदाखेरि उसले त्यसरी हात लाउने हामीलाई।
छठ पर्वको अवसरमा हुलाकी सडक अन्तर्गत पर्ने सानोमाई खोलाको किनारमा धार्मिक मेला लगाइएका झापाली युवा क्लबका युवाहरूले आज दिउँसो 1 बजे हुलाकी सडक अन्तर्गत पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको महेन्द्र कम्पनीको पिकअप भ्यानलाई रोकेका थिए।
मिलेको तपाईँले मिलेको, तपाईँले मिलेको, तपाईँले मिलेको, तपाईँले मिलेको। किन किन किन
नेपालमा बिक्री गर्न प्रतिबन्धित माछाको कार्टुन लोड गरिएको गाडी रोकेर उनीहरूले चाबी खोसेका थिए। माछाको कार्टुनले भरिभराउ गाडीलाई चेक गर्न खोज्दा इलाका प्रहरी कार्यालय कुमरखोदका घुमुवा प्रहरी सहायक हवलदार विकास घिमिरेले चेक जाँच गर्न नदिई उल्टै कार्टुन हातमा नलिन भन्दै धम्काएको स्थानीय रवि मुखियाले बताए। स्थानीय प्रत्यक्षदर्शी सहदेव कुमार मण्डलका अनुसार उक्त माछा सुरक्षाको लागि सशस्त्र बेस क्याम्प लाने भन्दै सहायक हवलदार घिमिरेले गाडीको चाबी चालकलाई दिएर पठाएका थिए, तर सो गाडी सशस्त्र बेस क्याम्पमा नलगी भगाइएको हो। उक्त गाडी बेस क्याम्पमा नपठाएर प्रहरीले नै तस्करलाई सहयोग गरेर भगाएको अर्को प्रत्यक्षदर्शी राजु महतोले जानकारी दिएका छन्।
सोधेको के रहेछ भनेको सोधेको कि अनि सिधै कार्टुन रहेछ भन्छ।
प्रहरी सहायक हवलदार घिमिरेले भने आफूले झगडा छुट्याउँदै गर्दा सो गाडी कता भागेको थाहा नभएको भन्दै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएका छन्। यसैगरी टागनडुब्बाका सशस्त्र प्रहरीका बीओपी प्रमुख प्रेम गुरुङले आफू केही दिन अगाडि मात्रै सरुवा भएर आएकोले यहाँको बारेमा केही पनि जानकारी नभएको प्रतिक्रिया दिएका छन्। खुल्ला सिमानाका कारण झापा गाउँपालिकामा तस्करले दिनदाडे तस्करी गर्दै आएका छन्।
आउनु रोक्नु नि त।
यहाँबाट गाईगोरु, बाख्रा, माछा, हार्डवेयरका सामान लगायत किरानाहरूका सामानहरू खुलेआम तस्करी हुँदै आइरहेको छ।
तस्करले मलाई तस्कर पनि गर्ने सिधै हातमा लाउने त्यसरी मलाई के नौटङ्की यो बसन्तीको माल हो यो गाडी त यो उसको हो।
नाम नखोल्ने शर्तमा गोप्य सूचना अनुसार बिहान 8 बजेदेखि बेलुकीको 5 बजेसम्म खुल्ला तरिकाले तस्करी हुने गरेको जानकारी पाएका छौँ। सन्तोष यादव, ओमप्रकाश मुखिया, बसन्त मुखियाले निजी सवारी साधन मोटरसाइकलमा खुल्ला तरिकाले प्रतिबन्धित माछा बिर्तामोड बजारसम्म बिक्री वितरण गर्दै आइरहेको छ।
त्यो गाडी त यहाँ हुनु पर्यो नि त। त्यो गाडी अहिले भर्खरै त्यो हराएको यहाँ गाडी त हुनु पर्यो नि त। यहाँ त्यो माल बोकेको गाडी चाहियो नि त अहिले तुरन्तै। छ नि त्यो माल बोकेको गाडी यहाँ हराएको छ, त्यो माल बोकेको गाडी चाहिँ चाहियो तुरन्तै।
झापा गाउँपालिका कुमरफोद प्रहरी अन्तर्गत कार्यरत सादा पोसाकका कर्मचारी प्रहरी सहायक हवलदार विकास घिमिरेले लाइन मिलाउने गरेको र तस्करहरूलाई साथ दिँदै आइरहेको तथ्य फेला परेको छ।
ओइ त्यो माछाको गाडी कहाँ हराएको छ? त्यो सरलाई अहिले कुरा गरेर त्यो झिकाम त यहाँ बसन्तलाई हुन्छ कसलाई हुन्छ बोलाएर त्यहाँ बस्छ, जसरी बोलायो पनि त्यो माछा गाडी ढुकाउ यहाँ तुरन्तै। बसन्तेको त्यो कामाटोलीको भाइको हो। उसको नम्बर छ मसँग।
भारतीय माछा तस्करी भएर भित्रिन थालेपछि स्थानीय माछा पालक कृषक
यहाँ सुन है,
देख रवि,
व्यवसाय डुब्ने सम्भावना बढेको छ।
बहुत बार का तू गलत कर लिया है, ऐसे बात का जो कर लिए, बहुत बार का तू गलत कर लिया है।
अहिले दैनिक जसो झापा गाउँपालिकाबाट प्रहरी प्रशासनको मिलेमतोमा भारतीय माछा तस्करी हुँदै आएको छ।
तू वीडियो बंद कर रंडी का बच्चा, तू हमारी गाड़ी रोकी।
सीमा नाकामा हुने अवैध राजस्व छली नियन्त्रण तथा सीमा सुरक्षाको जिम्मेवारी पाउने मुख्य जिम्मेवारीसहित खटिएका सशस्त्र प्रहरी बल र नेपाल प्रहरीलाई प्रभावमा पारेर तस्करहरूले दैनिक भारी मात्रामा भारतीय बजारबाट पुराना र अस्वस्थकर माछा भित्र्याउने काम गरिरहेको खुल्नमा आएको छ।
धेरै यहाँ हात ब्याग फेरि जाके। ओइ कसले हान्छ, कसले हान्छ फेरि? ओइ नेवार नेवार ओइ सन्तोष ओइ ओइ नेवार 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 नेवार। के माल हो यो? कार्टुन हो, यहाँ माल छैन। खोल त यो, खोल त, खोल्न खोल्न यो सबै खोल्न खोल्न यो खोल्न। पहिला फोन नगर भाइ, पहिला फोन नगरे, पहिला फोन।
माछा छ भने माछा छ भन न।
माछा छ कि छैन? फेरि निस्क्यो भने राम्रो हुँदैन फेरि। यहाँ माछा
यहाँ सुन्नु त होइन, सुन्नु न, झुट नबोल, फेरि सिमला गाह्रो पर्छ, गाडी समेत जान्छ।
माछा कि छैन भन न पहिला, माछा कि छैन भन, फेरि राम्रो हुँदैन भाइ।
यहाँ सुन्नु होइन, बरफ बनेको छ, बरफ बनेको छ होइन।
माछा छ कि छैन? भनेको छ नि पर भएन। तिमी माल खोल, यो माल खोल, छिटो छिटो खोल, छिटो खोल। यहीँ रोक, यहीँ रोक, यहीँ रोक।
त्यो हो नि दाइ, तर तपाईँ चाबी तपाईँले किन मागेर दिनु भन्नु त?
कसरी गरेको होइन नि, सुन है मेरो कुरा सुन। तैँले चाहिँ राजको त्यहाँ त्यतिखेर खोज्दा त्यतिखेर के भने
तपाईँले चाबी किन मागेर दिनु भन्नु त?
तँलाई बोलाएको त थिएन नि भाइ। हेर होइन कि बस स्ट्यान्ड त के होस् त, दादा होस् त, दादा होस्, अनि के होस् त?
अनि के हो त नि?
अनि तँ ठुलो बलात्कारी होस् म त, तँ जतिको त बलात्कार कोही छैन लाटा यहाँ त।
अनि के हो त फेरि?
नर्मल टोल नबना फेरि, अनि चाहिँदा पनि कुरो गरेर जा क्या भाइ। अनि फेरि अनि तँ चाहिँ किन यसलाई कुट्न आइस् त अनि फेरि यसलाई?
अनि तपाईँको के छुटाउन आएको अरे? सुरुमा त चाबी दिने मान्छे त्यही हो, एक पिकअप माछाको चाबी दिने मान्छे सधैँ त्यही हो।
हात लाउनु जरुरी थियो
भयो क्या मेरो दाजु यार।
थाहा छैन यो माल चाहिँ यो इन्डियन माल हो, यो चाहिँ इन्डियन माल हो, यसलाई चाहिँ जफत गर्नुपर्ने हो। होइन, यो गाडी नम्बर हो, यसमा इन्डियन माल छ कि सर? एक पिकअपै माल छ क्या, माछा छैन भाइ, माछा छैन। खोलो भने फेरि निस्क्यो भने फेरि राम्रो हुँदैन भाइ, निस्क्यो निस्क्यो। ल ल म खोल नि त, खोल यो काट्नु खोल नि त ल सर, यो खोल्नु त, यो पुरै खोल्नु त, यो चेक गर्नु त यो
चेक गर्नु पर्यो सर। अनि लापरवाही त अनि अब यो भएन। यो माछाको पेटी,
होइन। माछाको पेटी यो सिलप्याक कार्टुन छ यहाँ, सिलप्याक कार्टुन छ यो सबै।
माछै छैन अरे, अब माछा छ त उहाँ माछा नि
कसरी चोरी पारेर लाग्छ हौ? हेरौँ न त, खोल्नु त यो कसरी चोरी पारेर लाग्छ? ठिक छ नि त, हेर्नु नि त यो एक पिकअप माछा यो झापा गाउँपालिका नैलटोला भन्ने ठाउँमा हेर्नु, यहाँनिर यसरी आएको रहेछ। यो इन्डियन माछा हो, कहाँको माछा हो तर इन्डियन माल रहेछ यो पुरै। यो कहाँ लोड भएको रहेछ थाहा छैन। पिकअप माल यहाँदेखि भगाइदिएको छ हेर्नु, यहाँ एक पिकअप माल अघि थियो, एक पिकअप माल यो अहिले भर्खरै हराएको छ यहाँबाट। तुरन्तै यहाँ गाडी थियो, यहाँबाट हराएको रहेछ हेर्नु। यहाँ पुलिस प्रशासन सबै हुँदा हुँदा पनि यहाँ एक पिकअपै माल हराएको छ, तुरन्तै हराएको छ। के नियन्त्रणमा लिनु त्यो नियन्त्रणमा न त्यो भिडियो त्यो गाडी, त्यो माल माछा छ, एक पिकअप माछा, त्यो माछा र त्यो गाडी नम्बर मसँग छ होइन। त्यो चाहिँ यहाँ नियन्त्रणमा लिनु पऱ्यो, त्यहाँमा हाल्नु पऱ्यो होइन। यहाँ इन्डियाको माल के रहेछ यो माल? के हो यो? गाडी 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 के माल हो यो? खोल त यो, त्यो माल हो के गर्न लाग्यो थाहा छ? मलाई फेरि माया लाग्छ, मलाई के हात लाग्यो यार? डनोस यहाँको, ओइ तँ डनोस, झाड भएको छैन माछा फेरि यहाँ, बुझ्यो नि? कसलाई हात लगाउनु मुझे? ओइ बचिनिस्, तँ खेल्छस् मसँग? खेल्छस् मसँग? खेल्छस्? खेल्छस् न मसँग?
छलफल गर्दा हुन्थ्यो त, पर्दैन।
होइन नि यार, अनि त्यसरी मलाई कुट्न आइसक्यो यार।
सबै आफ्नो आफ्नो पार्टनर
पुलिस पनि आएको छ यहाँ, त्यो पिकअपको माल भगाइदिएको छ यहाँनिर सबै मिलेर।
कहाँ गयो अहिले बोल्ने मान्छे कहाँ बोल्दैछ? हामी रोकेपछि तिनीहरूलाई के हुँदैछ?
अरूको चाहिँ एउटा मलको गाडी पनि पकड्ने, यत्रो चाहिँ पिकअपै माल जाँदाखेरि कसैले नहेर्ने होइन, एउटा गरी खाने मान्छे किसान मान्छेलाई रोक्ने।